सम्पूर्ण महानुभावहरूमा जय श्री हरिको अभिवादन टक्राउन चाहन्छु। जय श्री हरि। म यहाँहरूलाई यो जुन हाम्रो साधनाबाट यहाँहरूले जुन पाउनुपर्ने फाइदा हाम्रो युट्युब च्यानल हेरेर यहाँहरूले पाउनुभएकै छ, यहाँहरू साधनामा हामीसँग ठोकिएर लाभ लिनुभएकै छ र हामी यहाँहरूलाई चार वेद 18 पुराण र वैदिक सनातन धर्मशास्त्रले मानवता सम्बन्धी मानव भनेको के हो, मानवताले के गर्नुपर्दछ, तपाईँले देख्नु भएको छ जगतभरि जति पनि भगवानका फोटाहरू हुनुहुन्छ सबै हामीसँग मिल्दछ र जति पनि राक्षसहरूको फोटोहरू छ जुन हामीसँग मिल्दैन। त्यसकारणले मानव नै पछिल्लो चरणमा माधव हुन जानुहुन्छ। सत्कर्म गर्यो भनेदेखि त्यो मानव माधव हुन जान्छ। त्यसकारणले म यहाँलाई विभिन्न किसिमका मुद्रा, विभिन्न किसिमको मन्त्रहरूबाट यहाँहरूलाई लाभ लिनको लागि र यहाँहरूलाई फाइदा पुर्याउनको लागि, यहाँहरूले त्यो लिएर यहाँहरूको जीवन नयाँ उत्सर्गमय बनाउनका लागि म हरदम यहाँहरूको सेवामा सधैँ समर्पित छु। म यहाँहरूलाई कुनै रोग लाग्यो भने यहाँहरूलाई मुद्राबाटै तपाईँले रोगबाट डाक्टरकोमा नजानुहोस् म भनिरहेको छैन। म डाक्टरले दिनुभएको औषधि म खान नखानुहोस् भनिरहेको छैन। म डाक्टरको विषयमा पाटै मेरो होइन। डाक्टरले दिनुभएको तपाईँ ध्यान गर्नुहोस्, साधना गर्नुहोस् र मन्त्र जप गर्नुहोस् र मनलाई एकदम स्फूर्तमय बनाउनु। ध्यानले, साधनाले, मन्त्र जपले र सङ्गीतले तपाईँलाई के गर्छ भने मनलाई तपाईँलाई आनन्दित बनाउने र मनलाई एकाग्र, मन नहल्लिने, यसरी मन नहल्लिने र मनलाई स्थिर यसरी बनाइरहने, बनाएर मन स्थिर भएपछि तपाईँलाई जहाँ तपाईँले विश्वास गर्नुहुन्छ त्यहाँ भगवानको तपाईँले अनुभूति गर्न पाउनुहुन्छ र अनुभूति गर्दै गर्दै जानु भने स्वयं तपाईँले भगवानको पूर्ण दर्शन गर्न पनि पाउनुहुन्छ। दर्शन गर्नका लागि यो दुईटा आँखाले भगवान स्वयं तपाईँलाई प्रकट भएर दर्शन दिने होइन, मानवको रूपमा तपाईँको भगवानले कुनै न कुनै माध्यमको रूपमा तपाईँलाई भगवानले तपाईँसँग आएर आशीर्वाद दिने र माध्यम भगवानले कसै न कसैलाई बनाउनु हुनेछ। त्यसकारणले म आज तपाईँहरूलाई एकदमै तपाईँको जीवनमा अत्यन्तै कठोरभन्दा कठोर हाम्रो जीवनमा हुन त रोग सबै रोगहरू कठोर हुन्, सबै रोगहरू तपाईँको हामीले रोगले हामीलाई अत्याउँदछ, तर पनि हामीले सबभन्दा हामीलाई हरेक सन्चै नहुने, समस्या समस्या रहने, म एकदमै समस्याले ग्रसित भएर तपाईँ अब चिन्तित भइरहनु भएको छ। चिन्तित हुनुहोस्, तपाईँले आफ्नो साधना गर्दै जानुहोस् र चिन्तित नभइकन साधना गर्नुहोस्। साधनाबाट आएको परिणामलाई तपाईँले फेरि डाक्टरको औषधि खाइरहनु भएको छ भने डाक्टरलाई देखाउनुहोस्, फेरि डाक्टरको सल्लाह अनुसार औषधि छोड्ने कि नछोड्ने उहाँको कुरामा जान्छ। म डाक्टरको विषयमा यहाँलाई बोलिरहेको छैन, औषधिको विषयमा बोलिरहेको छैन। औषधि खाँदै जानुहोस्, तपाईँले साधना गर्दै जानुहोस् र एक दिन न एक दिन साधना तपाईँले एक दिन न एक दिन औषधि छोड्नुपर्ने तपाईँलाई वातावरण आउँछ र तपाईँले साधना गर्दै तपाईँ आफू महान बन्नुहुन्छ। र जीवनमा मर्न सबैलाई पर्छ, कसैलाई पनि नमर्ने होइन। म तपाईँको अनगिन्ती तपाईँले देख्नु भएको छ, भगवान्हरू धरतीमा अवतरित हुनुभएको छ, जन्म लिनुभएको छ र पछि उहाँले संसार छोडेर जानुभएको छ। तर त्यो बेलामा उहाँले के छोडेर जानुभएको छ भने आफ्नो शरीर त्यो संसारबाट छोडेर जानुभयो, संसारमा यहीँ छोडेर जानुभयो, तर आफूले गरेको योगदान चाहिँ आफ्नो शरीर छोडे पनि अनगिन्ती हजारौँ लाखौँ करोडौँ वर्षसम्म आफ्ना वासना, सत्कर्मका वासनाहरू छोड्दै जानुभएको छ। त्यही अन्तर्गत म तपाईँलाई वैदिक सनातन धर्मशास्त्रले अत्यन्त महत्त्वपूर्ण दिनुभएका विशेष मुद्राहरू छन्। ती मुद्राहरूमध्येमा तपाईँलाई अत्यन्त आफूलाई एकदमै लाभदायक हुने पहिलो मुद्रा तपाईँलाई म बताउँदैछु। तपाईँलाई यदि आफू एकदमै बलियो बन्नको लागि पहिलो मुद्रा बताउँदैछु। तपाईँले यो हातलाई उम्लालाई यसरी राख्नुहोस् र यसरी यहाँ यसरी राख्नुहोस्, या तपाईँले यसरी राख्नुहोस्। दुईटालाई यसरी तपाईँको झड्कनको सिधा या नाभिको सिधामा यसरी या यसरी जसरी पनि राख्न सक्नुहुन्छ। एउटा एक पोइन्ट यो भयो, दुई पोइन्ट यो भयो, तीन पोइन्ट यो भयो। सबभन्दा सजिलो तपाईँले यो राख्नुहोस् र ध्यान गर्नको लागि सबभन्दा ठुलो कुरो तपाईँले मेरुदण्ड हो। यो मेरुदण्ड सिधा हुने यसरी यसरी हुनुहोस्, अर्धा आँखा बनाउनुहोस् र यसरी अर्धा आँखा आनन्दले यसरी आँखा बनाउनुहोस्। यसरी तपाईँले अर्धा आँखा यसरी बनाइसकेपछि तपाईँले सासलाई ध्यान दिनुहोस्। तपाईँको शरीरमा पहिलोचोटि तपाईँले सास आइरहेको छ भने यो सासलाई बिस्तारै तानेर स्थिर गराउन सिक्नुहोस् अनि बिस्तारै छोड्न सिक्नुहोस्। मन्त्र जप्दाखेरि सास तान्दाखेरि मन्त्र जप्दै जानुहोस् र स्थिर हुँदा मन्त्र जप्नुहोस् र सास छोड्दाखेरि मन्त्र नजप्नुहोस्, एकछिन आनन्दले बस्नुहोस्। त्यसैले तपाईँले यसरी बस्नुहोस् र यो मुद्राले तपाईँलाई एकदम ध्यान एकाग्रता बनाउने, तपाईँमा एकदम जागरुकता ल्याउने, तपाईँमा एकदम शक्तिको ऊर्जनशीलता बनाउने, त्यो गर्दै तपाईँलाई एकदमै महत्त्वपूर्ण तपाईँलाई क्यान्सरबाट 1000% मुक्त हुने तपाईँले यो साधना म तपाईँलाई सिकाउँदैछु। तपाईँले म यो साधना गरेको कारणले गर्दा यो साधनामा तपाईँले 1000% मुक्त हुन्छ भन्नुभएको थियो, मैले औषधि छोडिदिएँ भने औषधिको विषयमा मैले बोल्दै बोल्दिनँ। तपाईँले डाक्टरसँग सल्लाह गर्नुहोस्, डाक्टरको सल्लाह अनुसार औषधि खानुहोस्, औषधि खाँदै ध्यान गर्नुहोस्। म फेरि औषधि छोडेर तपाईँले मलाई फेरि यसरी छोडेँ यसो यसो भने भन्न पाउनुहुन्न। म तपाईँलाई यहाँ हेर्दैछु, म क्यान्सरबाट 1000% ग्यारेन्टी दिने एउटा मुद्रा छ। यो मुद्रा यो कान्छी औँलालाई यसरी थिच्नुहोस् र यो तिनवटा हेर्नुहोस्, कान्छी औँलालाई यसरी थिच्नुहोस् र यसरी यो गर्नुहोस् र यसलाई कान्छी औँलालाई यसरी थिच्नुहोस् र तिनवटा औँला यसरी राख्नुहोस्, ट्याक्क यसरी राख्नुहोस् र यसरी राख्नुहोस् र यो टाउकोलाई अलिकति माथि राख्नुहोस् र यसरी आनन्दसँग तपाईँलाई म धुन पनि दिइरहेको छु। यसै साथमा तपाईँले धुन पनि पाउनुहुनेछ या तपाईँले अर्को मोबाइलबाट लगाएर धुन लगाएर मन्त्र केही जप्नु पर्दैन। यदि जप्नुहुन्छ भने पनि तपाईँले यसलाई ठ्याक्क राख्नुहोस् र यसरी धम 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 धम। धम। धम।
दम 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 दम। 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 यो साधना यहाँहरूले कन्टिन्यू रूपमा आफ्नो उमेर जति छ त्यतिकै आधारमा या 21 मिनट अनिवार्य। र तपाईँ क्यान्सरले पीडित हुनुहुन्छ, तपाईँलाई जुनसुकै किसिमको शरीरमा कुनै किसिमका क्यान्सर सम्बन्धी कुनै डाक्टरले नराम्रो छ भन्नुभएको छ भने केही पनि चिन्ता नलिनुहोस्। एकदम फ्रेस सोचेर आफूलाई जुन मनपर्ने आफ्नो भगवानलाई सम्झिनुहोस्। तपाईँलाई जो मनपर्छ, जुन धर्मको हुनुहुन्छ, जुन संस्कृतिको हुनुहुन्छ, तपाईँको भगवानलाई सम्झिनुहोस्, तपाईँको गुरुलाई सम्झिनुहोस् र तपाईँले आनन्दसँग तपाईँलाई जड तत्त्वका साथ चाहिँ यदि विशेष तपाईँ सम्झिनुहुन्छ भने यो जगतका मालिक सच्चिदानन्द परमपिता परमेश्वर जो शिव हुनुहुन्छ, साक्षात् उहाँलाई तपाईँ सम्झेर तपाईँले यही मैले जुन बताएँ यो तिनवटा औँला यसरी राखेर यो कान्छी औँलालाई तपाईँले यसरी फोल्ड, यसरी बन्द, यसरी थिचिदिएर र यसरी थिचिदिएर यो मुद्राबाट तपाईँ यहाँ राख्नुहोस्। सबैभन्दा धेरै फाइदा यहाँ राख्दा हुन्छ। यसरी गर्दा तपाईँलाई अझ फाइदा हुन्छ। यदि सुन्नुहोस् यो फाइदा, यो तपाईँले राम्रोसँग मैले दिएको भिडियो राम्रोसँग हेर्नुहोस्, पहिला आफूले फाइदा लिनुहोस्, त्यसपछि तपाईँलाई भिडियोले कस्तो के गर्यो के भयो अन्य जानकारी लिन चाहनुभएको खण्डमा यहाँले हामीलाई कमेन्टबाट मलाई यस्तो खालको आवश्यकता परेको छ, मलाई यस्तो खालको मुद्रा आवश्यकता परेको छ, मलाई यस्तो खालको समस्या छ भनेर यहाँले भन्नुहोस्। यहाँलाई हरेक किसिमको समस्याको समाधानको लागि हामी जानेसम्म, बुझेसम्म र हामीले नजानेका भए पनि हाम्रा अग्रजहरूसँग सोधेर हाम्रा शास्त्रहरू पल्टाएर यहाँलाई सत्मार्गमा, सद्विचारमा, सद्भावमा हिँडाउनका लागि हामी सधैँ तत्पर छौँ। र म तपाईँलाई यो मुद्रा पहिलोमा यो मुद्रा यसरी राख्नुहोस्, दोस्रोमा नाइटोमा बराबर यसरी राख्नुहोस् र तेस्रोमा यहाँले घुँडामाथि राख्नुहोस्, हैन। अब तपाईँलाई यसरी पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले गर्ने यो औँला गर्ने छ भने यो एकछिन तपाईँलाई एक दिन 2 मिनट गर्नुहोस्, 3 मिनट गर्नुहोस्, 4 मिनट गर्नुहोस्। यहाँले एकचोटि मेरो भिडियो हेरेर राम्रोसँग एकचोटि यो लाभ लिइदिनुहोस्। तपाईँलाई मैले यो मुद्रा हेर्नुहोस्, यो मुद्रा यो महामुद्रा हो। यो यहाँलाई यो हेर्नुहोस्, कान्छी औँलालाई यसरी यहाँ थिच्नुहोस्, धेरै पनि नथिच्नु, यहाँ ठ्याक्कै यसलाई यो भागले यो भागलाई यसरी थिचिदिनुहोस्, यति मात्रै थिच्नुहोस्, यसलाई यति मात्रै थिचिदिनुहोस् र यसलाई तिनवटा औँलो बराबर यसरी नराख्नुहोस्, बराबर नियमसङ्गत गर्नु भने चाँडै यहाँ लाभ पाउनुहुन्छ। फेरि यसलाई यसरी थिचिदिनुहोस्, यसरी राख्नुहोस् र यहाँले धम भनेको देवताका डाक्टरको नाम हो धन्वन्तरी, यसलाई शिवको नाम पनि तपाईँको हैन, तपाईँको दक्षिण दिशाको दक्षिण कोणमा बस्नुभएका शिवजीलाई पनि धन्वन्तरी शिव भनिन्छ। यो तपाईँले यसरी यसो जगत सबै शिवको हो, यस कारणले यसो गर्नुहोस् र यसरी हेर्नुहोस्, यसरी धम भन्नुहोस्। त्यसपछि नाइटोमा यसरी नाइटोको आडमा यसरी राखेर यसरी धम भन्नुहोस्, अथवा यहाँ सिधा यसरी राखेर यसरी यहाँले धम भन्नुहोस्। केही दिन तपाईँलाई यहाँ दुखेको छ, तपाईँको हात यसरी हल्लिरहन्छ, आफ्नो हात यसरी हल्लिन्छ भने पनि यो साधना गर्नुहोस्। तपाईँले यसरी यो मन्त्रद्वारा होइन मैले त म सनातनी होइन, मैले किन भगवानको नाम लिने, हिन्दूको भगवानको नाम किन सनातनी लिने, म मेरै लिन्छु भन्नु भने तपाईँले जुन भगवानको नाम लिनुहुन्छ लिनुहोस्, तर हृदय खोलेर लिनुहोस्, एकदम आनन्ददायक लिनुहोस्। र म तपाईँलाई फेरि एकचोटि प्र्याक्टिस गराउँछु, एकचोटि हेर्नुहोला, यसरी राखेर एकचोटि ओम भन्नुहोला, ओ धम धम धम। तपाईँले धम भन्दाखेरि तपाईँको यो चाहिँ नि भाइब्रेसन हुनुपर्छ, यो ओठलाई भाइब्रेसन हुनुपर्छ। धम लामो सास नआत्तिनुहोस्। तपाईँले खाना खाएनुभन्दा अगाडि गर्नुहोस् र खाना खाएको 15 मिनट पछाडि मात्रै यो साधना गर्नुहोस्। खाना के चाहिँ भोको पेटमा गर्नुहोस् र तपाईँले के चाहिँ खाना खाने बित्तिकै नगर्नुहोला, खाना खाएको 15 या 20 मिनट पछाडि गर्नुहोला। सकभर कुनै पनि मन्त्र जप्दा या कुनै पनि यो तपाईँले मुद्रा गर्दा तपाईँलाई मुद्रा सम्बन्धी, तपाईँलाई चित्र सम्बन्धी पनि म तपाईँलाई चित्रले के के गर्दछ, तपाईँलाई त्यो गर्दा तपाईँले केही पनि भन्न चाहनु भएन भने पनि अत्यन्तै यहाँ यसरी तपाईँले यो यसरी धम लेखेर यसरी धम लेख्नुहोस् र यत्तिकै पनि तपाईँले नबोलिकन, यत्तिकै पनि धम नभनिकन यहाँ यसरी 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 तपाईँको हरियो कलरले धम लेख्नुहोस्, हैन, धम बनाउनुहोस् र धम शक्ति धम शक्ति धम शक्ति भनेर 3 फेर भन्नुहोस् र तालुबाट धम शक्ति धम शक्ति धम शक्ति भन्नुहोस् र तपाईँले फेरि यही मुद्रालाई यसरी राखेर यसरी गर्न सक्नुहुन्छ। यसरी नबोलिकन बसेर पनि तपाईँले यो साधना गर्न सक्नुहुन्छ। यो साधनाको अत्यन्त फल लिनुहोस्। अब म यहाँलाई स्वास्थ्य सम्बन्धी, ज्ञान सम्बन्धी एक एक गर्दै तपाईँहरूलाई यहाँ दिँदैछु र आफूले यो मेरो युट्युब च्यानल हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र जति सक्दो आफ्नो साथीहरूलाई एकचोटि हेरिदिनुहोस् न त। हेरेर के फरक पर्छ, हजुरले कुनै पैसा तिर्नुपर्ने छैन, केही छैन। हेरेर मलाई फिडब्याक, सल्लाह र मलाई चाहिँ एउटा गाइडेन्सको रूपमा हजुरले सल्लाह दिनुहुन्छ भने विश्वासको साथ म फेरि यहाँ पुनः यहाँहरूसँग फेरि आउने, फेरि यहाँहरूसँग भलाकुसारी गर्ने बाचा राख्दै अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। अस्तु, जय श्री हरि, जय श्री हरि, जय श्री हरि।